चुनावको चाहिँ यो माहौल जस्तै सुरु भएको चाहिँ 4 दिन जति भयो महाधिवेशनको। महाधिवेशनमा जस प्रत्याशी अध्यक्ष कमरेडहरू के अरे डाक्टर सुजन कटियार लगायतका 4-5 जना डाक्टरको टोली छ। हाम्रो चाहिँ अब एकजना आयुर्वेद क्याम्पसबाट पनि डाक्टर प्रवीण भूषाल हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब अत्याधिक मतले चाहिँ त्रिवी क्लस्टरबाट जिताइदिनु हुन अनुरोध गर्दछु। अरू चाहिँ प्रकाश पौडेलहरू उहाँ कमरेडहरूको चाहिँ अब जस कम्पिटिसन राम्रै देखेको छ यसपालिको चुनावमा चाहिँ है, पहिलाको जस्तो छैन। अनि जस अब यो गौरवशाली सङ्गठनलाई चाहिँ माथि पुर्याउनको लागि जो अध्यक्ष आए पनि जे भए पनि होइन, जस्तो भयो भने एउटा टिमले चाहिँ जित्ने हो, टिमको विजय हुने हो। जस अनेरास्ववियु भित्रैबाट चाहिँ एउटा नेतृत्व भोलि देशले पाउनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। यति नै हो अहिलेलाई चाहिँ। अब हामीले चाहिँ जस चुनावी जस माहौलमा छौँ अहिलेलाई, यो अहिलेको भोटिङ सुरु भइसकेको छ, बेलुकासम्म चाहिँ हाम्रो रिजल्ट पनि आइसक्छ होला है। ल यो चाहिँ अब देशभरि चाहिँ एउटा यो न्युजको तर्फबाट चाहिँ सबैलाई शुभकामना, प्लस अब जित्नेहरूलाई त्यसपछि त्यो सबै चिज अब भोलि पर्सिको कार्यक्रमहरूमा पनि त्यो कुराहरू देखिँदै जानेछ। अब तपाईँको कम्पिटेटिभ अरू पार्टीहरूको तपाईँको यो भातृ सङ्गठनदेखि लिएर अखिल चाहिँ किन बेस्ट छ भन्ने कुरा पनि त्यो कुरा यहाँबाट देखिन्छ होइन। एउटा चुनावी लोकतान्त्रिक माहौलबाट चाहिँ हामीले चाहिँ तपाईँ जितको लागि चाहिँ अब एउटा यो जो उम्मेदवारहरूलाई चाहिँ यसरी ल्याइएको छ, अरूमा चाहिँ तपाईँको चिटा थुत्ने अथवा तपाईँको आफै टिको लगाएर बनाउने जस्तो प्रवृत्ति हुँदा हुँदै पनि हामीले चाहिँ यसलाई लोकतान्त्रिक माहौलबाट ल्याउँदैछौँ। त्यसको लागि चाहिँ हामीलाई केही न केही विशेष छ भन्ने कुरा मैले ठानेको छु। धन्यवाद।
यो डेमो सिक्दाखेरि चाहिँ नयाँ जेनेरेसनले चाहिँ मोस्टली धेरै मान्छेहरूले चाहिँ एकदमै राम्रो पोजिटिभली दिइरहेछन् कि, किन भन्दाखेरि हामीले निर्वाचन गराउँदाखेरि पेपरमा गराउँदाखेरि त बदरमत हुने चान्सेस एकदम धेरै थियो नि। यहाँ चाहिँ क्यान्सल गर्न मिल्छ के, आफूलाई रङ भएको आफूले रङमा हाल्यो भने क्यान्सल गर्न पाइन्छ। अनि मेनली त्यो कारणले चाहिँ एकदम पोजिटिभली लिइरहेको छन्। अनि यो छिटो पनि हुन्छ, अनि त्यसपछि यसमा त्यो अरू केही जालझेल हुने त्यो नै छैन क्या। मैले सिकाउँदाखेरि एकदम राम्ररी नै बुझिरहेका छन्। यो प्रवृत्ति चाहिँ मलाई एकदमै राम्रो लागेको छ, त्यही भएर त म काम गरिरहेको छु नि यो अनुसार। सकेसम्म ल्याउन एकदमै राम्रो हो, किन भन्दाखेरि हाम्रो देशमा मोस्टली चुनाव हुँदाखेरि त धेरै टाइम लाग्छ नि त रिजल्ट आउनको लागि। यसमा चाहिँ आधी घन्टादेखि 1 घन्टामा रिजल्ट निस्किन्छ क्या।
चाहिँ हामी 24औं राष्ट्रिय महाधिवेशनमा छौँ है। यसलाई अब विद्यार्थीको एउटा महोत्सव पनि हो हैन, हामी उत्साहजनक छौँ, एकदम राम्रोसँग चुनाव हुन्छ भन्ने आशा गरेका छौँ। एकदम राम्रो भयो, निष्पक्ष, एकदम स्वच्छ राम्रो भइरहेछ। माहौल ठिक छ, जो नेतृत्व आए नि विद्यार्थीको हकहितमा आउनेछ। यो सबै जो अध्यक्ष दुईटा अभिभावक हुन्छ, विद्यार्थीकै अभिभावक हो, जो आए पनि हाम्रो जित हो, अनेरास्ववियुको जित हो। यो विद्यार्थीको हकहितको लागि लग्ने अनेरास्ववियु हाम्रो सङ्गठन एकदम विद्यार्थीको आवाजमा देशमा हुने हरेक सङ्कटमा, हरेक बाढी आउँदा अनेरास्ववियु पुगेको छ, भूकम्प आउँदा अनेरास्ववियु पुगेको छ, विद्यार्थीलाई काहीँ गाह्रो पर्दा अनेरास्ववियु पुगेको छ। विद्यार्थीको आवाज नै अनेरास्ववियु हो।
निर्वाचन बिहानबाट सुरु भएको छ, 9:50बाट सुरु भएको छ। लगभग 1550, 1537 जना प्रतिनिधिहरू हुनुहुन्छ र विभिन्न 40 ठाउँमा मतदान भइरहेको छ। विद्युतीय माध्यमबाट मतदान गरिराखिएको छ। अहिलेसम्म शान्तिपूर्ण रूपमा प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धाका साथ सबैले हार्दिकताका साथ निर्वाचनमा सहभागी भइराख्नु भएको छ। हामीले प्रदेश प्रदेशको छुट्टै छुट्टै मतदान केन्द्र बनाएका छौँ। त्यसो हुँदाखेरि प्रदेशबाट प्रदेश अन्तर्गतका जिल्ला क्याम्पसहरूबाट आउनुभएका प्रतिनिधिहरूले एक ठाउँमा मत हाल्नुहुन्छ र त्यो अनुसार नै पछि कलेक्सन भएर अगाडि बढाइन्छ। त्यसो हुँदा निर्वाचन अहिले चाहिँ स्मुथ रूपमा अगाडि बढिरहेको छ र निर्वाचनको टाइम यो हलभित्र 4 बजेसम्म आइसक्नुभएका साथीहरूले मतदान गर्न पाउने भनेर नोटिस जारी गरिएको छ। लगभग 5 बजेसम्ममा मतदान प्रक्रिया सम्पन्न हुन्छ भन्ने अनुमान गरिएको छ। हामीले यो धेरै ढिला भएको छैन। 28 गतेसम्मको हिजोसम्मको चाहिँ सबै तयारी गरिएको थियो। पहिला यो अधिवेशन आयोजना गर्दै 25-28 भनिएको थियो। आज 29 गतेको बिहान 8 बजेबाट हामीले भनेका थियौँ, 9:50बाट सुरु भयो। यो प्राविधिक रूपमा विद्युतीय मतदान भएका कारणले त्यहाँको प्राविधिक व्यवस्थापन गर्दा त्यसो हुँदा आज बिहानै मतदान गरेर आफ्नो काममा फर्किन पनि पाउने समय उपलब्ध भएको हुनाले हामी तोकिएको समयभित्र छौँ। त्यो समयका लागि व्यवस्थित भएर व्यवस्थापनका सहित साथीहरू आउनु भएको थियो। त्यसो हुँदा त्यस्तो खालको अप्ठ्यारो साथीहरूलाई परेको छैन भन्ने विश्वास छ। काहीँ कतै अप्ठ्यारो परेको हो भने सहयोग गर्न, सहजीकरण गर्न हामी पार्टीका तर्फबाट पनि यहाँ उपस्थित छौँ। त्यसो हुँदा साथीहरूले अहिलेसम्म अप्ठ्यारो परेको गुनासो गर्नुभएको छैन।
सुरक्षाकर्मी पनि राम्रै देखिरहेको छ।
होइन, सुरक्षाकर्मी त स्वाभाविक भयो, यति ठुलो सङ्ख्या यहाँ उपस्थित छ। नेकपा एमालेको सबैभन्दा लोकप्रिय जनसङ्गठन अनेरास्ववियु, नेपालको सबैभन्दा ठुलो सङ्गठन अनेरास्ववियु, यसको एउटा चाहिँ उत्सव महाधिवेशनमा हामी छौँ। त्यसो हुँदाखेरि सुरक्षाकर्मी त उहाँहरूको दायित्व, उहाँहरूको जिम्मेवारी नेपाली जनताको सुरक्षा गर्ने कुरा हो र यो प्रक्रियामा हामी चाहिँ यो उमेर समूहका हिसाबले पनि युवाहरूको जमघटमा छौँ। त्यसो हुँदाखेरि उहाँले यहाँ उपस्थिति गरेर सहजीकरण गर्ने कुरामा धेरै समस्या छैन, तर उहाँहरूको उपस्थिति अनिवार्य हुनुपर्ने गरी या सुरक्षा नै प्रदान गर्नु परेका कारणले भन्दा पनि यो चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो सुरक्षा निकायको। जहाँ बढी जमघट हुन्छ त्यहाँ चाहिँ उहाँहरूको उपस्थिति हुने कुरा अन्य ठाउँमा पनि हामीले देखिरहेका हुन्छौँ। त्यही आफ्नो प्रक्रिया अनुसार उहाँहरू यहाँ हुनुहुन्छ। यस्तो कुनै सम्भावना छैन। हामी पारदर्शी रूपमा, स्वस्थ रूपमा यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो, यसमा अरू धेरै अन्यथा लिनुपर्ने विषय पनि केही छैन। त्यसो हुँदाखेरि धाँधली भन्ने कुराको त कुनै कल्पना पनि गरिएको छैन। म पनि यो अनेरास्ववियुको गौरवपूर्ण इतिहासमा पूर्व निवर्तमान अध्यक्ष हो अहिलेको कमिटीका लागि र अहिले अर्को मैले हस्तान्तरण गरेको साथी निवर्तमान हुने प्रक्रियामा हुनुहुन्छ। यो हामी पार्टीको विशुद्ध आन्तरिक प्रतिस्पर्धामा छौँ। स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, तपाईँले रुचाएको व्यक्तिलाई मतदान गर्ने कुरामा तपाईँ स्वतन्त्र हुनुहुन्छ, तर त्यसको अर्थ पार्टीभित्रको विभाजन हो भन्ने कुराको सन्देश दिनबाट हामीले रोक्नुपर्छ, किनभने हामीले पार्टीमा फेरि सँगसँगै काम गर्ने हो। यो त एउटा मोर्चा मात्रै हो, हाम्रा संरचनाहरू धेरै छन्, अरू विभिन्न ठाउँमा पार्टीका संरचनामा जोडिएर काम गर्दा फेरि हामी सँगसँगै नै हुन्छौँ। यो अभियान, यो आन्दोलनले देशको नेतृत्व गर्नुपर्नेछ। देशको नेतृत्व गर्न सक्ने युवा तयार गर्दै गर्दा नेकपा एमालेको यो एउटा भरलाग्दो सङ्गठनका रूपमा स्थापित भएको सङ्गठन पनि हो अनेरास्ववियु। त्यसो हुँदा अनेरास्ववियुको हिजोको गौरवपूर्ण इतिहासलाई पनि समृद्ध बनाउने गरी र आगामी दिनमा यो देशको भविष्य पनि तपाईँहरूका हातमा सुम्पिनका लागि हामी तयार हुँदै गर्दा गौरव हुने गरीको नेतृत्व छनौट गर्ने र आफूलाई स्थापित गर्ने कुरामा साथीहरू लाग्नुहुन्छ भन्ने विश्वास पनि छ र हाम्रो स्कुलिङ पनि अनेरास्ववियुलाई त्यही नै हो। त्यसो हुँदाखेरि यो निर्वाचनले अनेरास्ववियुको इतिहासमा अर्को एउटा गौरवपूर्ण क्षणको इँटा थप्नेछ भन्ने विश्वास छ र निर्वाचन पश्चातको परिणामबाट सङ्गठनलाई नयाँ गतिका साथ उचाइमा पुर्याउनका लागि पनि सफल हुनेछ। शुभकामना पनि व्यक्त गर्न चाहन्छु।